साथीहरू सम्पूर्णमा साइनुसार सम्मान छ। विशेष गरी जति पनि हुनुहुन्छ फेसबुक, म्यासेन्जर, युट्युब, वाट्सएप, इमोहरू चलाउने व्यक्तित्वहरूको लागि परेसान नहुनुहोला। हजुरहरूको लागि भिडियो अवश्य पनि के ट्रिकहरू जानकारी गराउनेछु। हाम्रो मोबाइलको सेटिङभित्र नै छ। यस भिडियो अन्तिमसम्म हेर्नुहोला। मन परे यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अबको बसाइमा म सिधै विषयवस्तुतिर जान्छु। विशेष गरी अहिले हाम्रो नेपालमा वाट्सएप, फेसबुक, म्यासेन्जर जस्ता चिजहरू नचलिरहेको कारणले गर्दा र अनेक न्युजहरूमा र जानकारी पाएअनुसार चाहिँ दर्ता प्रक्रियाहरू जारी नै छ। 2-4 दिनभित्र खुल्छ भन्ने कुराहरू पनि सुनेका छौँ। तर अहिले तत्काल कसरी चलाउने र देश परदेशमा हुनुभएका आफन्तसँग कसरी भेटीघाट गर्ने भन्ने विषयलाई मध्यनजर गर्दै अहिले विशेष गरी हामी हजुरहरूलाई विस्तृत जानकारीहरू पनि गराउनेछु भन्न चाहन्छु। यसको लागि विशेष गरी हाम्रो सेटिङमा बाट नै छ हरेक कामहरू हैन। म तपाईको सेटिङमा जान्छु। मेरो सेटिङमा आइसकेपछि यहाँनिर म सर्च गर्छु DNS, देख्नु भएको छ यहाँनिर DNS भन्दा बित्तिकै आइहाल्ने गर्छ है। प्राइभेसी DNS भन्छ। अनि यहाँनिर प्राइभेसी DNS भन्यो। अनि यो मोबाइल अनुसार हुन्छ आफ्नो आफ्नो हैन। तपाईको मोबाइल कस्तो छ, कुन हिसाबबाट राख्नु भएको छ त्यहाँनिर यहाँनिर गएर हेर्न सक्नुहुन्छ।
जस्तै कि यहाँनिर यो अटोमेटिकमा अफ, तपाईहरुकोमा अफ छ होला है।
मेरोमा अटोमेटिक छ है।
अफलाई चाहिँ अटोमेटिकमा राख्नु होला अनि त्यसपछि तपाईहरुको मोबाइलमा राम्रोसँग चल्नेछ है।
कुनै मोबाइलमा अटो भनेर भन्छ हैन, कुनै मोबाइलमा अटोमेटिक भनेर भन्छ।
ल,
मेरोमा अटोमेटिक छ, त्यही भएर मैले यहाँनिर केही पनि गरेन। तर तपाईहरुकोमा अटो भनेर भने होला हैन, मोबाइल अनुसार हुन्छ, मोबाइलको सेट अनुसार हुन्छ हैन। अटो भनेको होला, त्यहाँनिर गएर अटो गरिदिनु होला। जुन मैले सेटिङमा टाइपिङ गर्नलाई सिकाएको छु DNS त्यो टाइपिङ गरिसक्नुभएको छ नि हजुरहरूको मोबाइलमा टक्क खुल्नेछ। त्यो पनि म हजुरहरूलाई अर्को मोबाइलको पनि देखाउन सक्छु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले अर्को मोबाइलमा खोल्दैछु है, हेर्नुहोस्।
र यो एउटा मोबाइलबाट अर्को मोबाइलमा स्क्रिन सेयर गरे जस्तो हुँदो रहेनछ, तैपनि सबैजनालाई बुझेर प्रत्यक्ष जानकारी गराएको छु, त्यसअनुसार चाहिँ अगाडि बढेर हेर्ने गर्नुहोला है त।
जस्तै यहाँनिर हामी सेटिङमा गयौँ हैन, सेटिङ खुलिसक्यो, खुल्दैछ, सेटिङ खुलिसक्यो। अब सेटिङ खुलिसकेपछि हामी यहाँनिर जान्छौँ।
एउटा मोबाइलबाट अर्कोमा हेर्दाखेरि यस्तो यस्तो अलिकति कस्तो कस्तो नदेखिएको जस्तो नि फिलिङ भएको होला।
यहाँनिर अलरेडी मैले DNS search गरेको छु है।
सो मैले अलरेडी स्क्रिन रेकर्डिङमा देखाइसकेको छु, हेर्नुहोला है।
DNS आइसक्यो तपाईहरुको सामनेमा। यहाँबाट सर्च गर्नुपर्ने भयो। मोबाइल अलिकति लाइक भइरहेछ, के भए पनि देख्न सक्नुहुन्छ DNS भनेर आइसक्यो हैन। सुरुमा हामीले यहाँ टच गर्छौँ। हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा यो अर्कोमा DNS auto भन्ने छ। तपाईहरुकोमा पनि अटोमा राख्नु होला अनि मोबाइल चल्छ है। जस्तै देखिराख्नु भएको छ अटो छ हैन। अटोमा मैले यहाँनिर टच गरेँ, प्राइभेसी DNS privacy भनेर भनिसक्यो हैन। तर हामीले अटोमा राख्नुपर्छ है। मेरो ब्याक गर्दा बित्तिकै, ब्याक गरेर हेर्दा बित्तिकै अटोमै हुन्छ। त्यसै गरेर गर्नुहोला। यसरी गर्नुभएछ भने हजुरहरूको मोबाइल एकदम राम्रो तरिकासँग चाहिँ चल्ने गर्ने गर्छ है। मेरो मोबाइलको अलिकति सानो भएको कारणले गर्दा होला अर्को मोबाइल चाहिँ त्यति राम्रोसँग चाहिँ चलेको देखाएन। त्यही भएर अलिकति तपाईँहरूलाई देख्न पनि भिडियो चाहिँ एडिट गर्दा कसरी बनाएको रहेछ भन्ने कुरा पनि महसुस होला। सो केही कुराहरू नबुझेको कुराहरू भए कमेन्ट गर्नुहोला, अवश्य पनि हजुरहरूलाई रिप्लाई दिने प्रयास गर्नेछु र नजाने कुराहरू सिकाउनेछु। अब यसरी जानुहोला अनि सेटिङबाट DNSबाट तपाईँहरूको मोबाइल खुल्यो खुल्यो, यदि नखुल्यो खण्डमा फेरि अरू पनि प्रक्रियाहरू छन्, अवश्य पनि सिकाउँला भन्न चाहन्छु। धन्यवाद।